नेसनल रेकर्ड 800 मिटरको हकमा तपाईँको छ।
1 मिनट 50 सेकेन्ड 25 पलमा 35 पल्स रेकर्ड गरेर चाहिँ 23 वर्ष अगाडिको चाहिँ धनीराम गुरुको चाहिँ राष्ट्रिय कीर्तिमान चाहिँ ब्रेक गर्न सफल भएको थिएँ।
23 वर्ष लाग्यो है।
यो रेकर्ड गर्दाखेरि चाहिँ म आफैमा चाहिँ ट्र्याक ढोकेर चाहिँ रोएको थिएँ सायद।
पर्फर्मेन्स दिनुभयो, देशलाई मेडल दिलाउनु भयो, देशले तपाईँलाई कतिको हेरेको छ?
त्यो बेलामा चाहिँ म धेरै चाहिँ एक्लै डिप्रेसन जस्तो पनि कहिलेकाहीँ फिल हुन्थ्यो।
र राष्ट्रिय खेलाडीले दिनको
400-500 रुपियाँ चाहिँ दिएर राखेको छ अहिले।
2000ले तपाईँहरूलाई जोस जागर दिइराखेको छ भनेको चाहिँ यो ठुलो कुरा हो, सबै खेलाडीलाई सम्मान छ।
2 वर्षमा 1 वर्षमा एउटा गेमले 4-5 हजारले मैले के गर्न सक्छु त? सक्दिनँ नि होइन। 2000 दिएको हुन्छ, 1500 रुपियाँ नै होटेलले काटिदिएपछि अनि ल 1500मा त मिलाएर बस्नु। अहिले त 1800 1900मा त होटेलले राख्दै राख्दैन।
तपाईँको नै स्योर छैन अब नेसनल टिममा पर्नुहुन्छ हुँदैन भनेर।
एउटा नेसनल प्लेयर हो, नेसनल रेकर्ड होल्डर हो, अहिलेसम्म म नेसनल टिममा पनि छैन अहिले।
अझै पनि देशको लागि खेल्नुपर्छ भनेर परिवारले भन्नुहुन्छ तपाईँलाई?
कतिखेर त यो गेमहरू छोडेर विदेशिनु पर्ला जस्तो फिल हुन्छ।
अहिले कस्तो छ अवस्था, आर्थिक अवस्था कस्तो छ तपाईँको?
जुत्ता किन्न नि गाह्रो हुन्छ, डाइट पनि खानु गाह्रो हुन्छ, घरमा पैसा पठाउनु पनि गाह्रो हुन्छ। यदि पुलिस आर्मी सशस्त्र नभएको भए यो खेलै नेपालमा रहन्थेन।
ब्रोन्ज मेडल सार्क गेम्समा जुन तपाईँले ल्याउनु भयो 800 मिटर्समा, त्यही नै छ तपाईँको हातमा अहिले। पछि रिटायरमेन्ट पछि त्यो बाहेक के त?
आफ्नो छोराछोरीलाई चाहिँ भन्नु पाउँछु, एउटा म नेसनल रेकर्ड होल्डर हो, एउटा चाहिँ साफ गेमको मेडलिस्ट हो, यति हो, त्यति हो।
त्यति हो।
PYL Podcast is supported by Fabulous, the first hip hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar.
So ladies and gentlemen, presenting you National Athletic Record Holder Som Bahadur Kumal. Alright, Somji, welcome to PYL Podcast.
Thank you, नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ? माहौल अहिले कस्तो छ तपाईँको?
अहिले ठिक छ। धेरै समयपछि अब नेपाल पनि भर्खर आइपुग्यो। त्यसमा भर्खरै यो एक महिना अगाडि राष्ट्रिय गेम पनि भएको थियो, त्यसमा पार्टिसिपेट पनि गरेको थियो। डेढ महिनापछि, एक वर्षपछि भनौँ।
ओके, एउटा कन्टेक्स्ट म जोडिहाल्छु स्टार्टिङमा, किन राम्रो कुरा स्टार्टिङमै गर्नुपर्छ जस्तो लाग्छ। तपाईँले नेसनल रेकर्ड तोड्नु भएको 800 मिटरमा चाहिँ इन्डोनेसियाको एसियन गेम्समा होइन त?
हजुर,
त्यो क्षणलाई अलिकति हामी सम्झौँ न।
त्यो क्षण चाहिँ म धेरै सम्झन लायक सम्झिन्छु। त्यसमा 2018 एसियन गेम इन्डोनेसियामा भएको थियो। त्यसमा चाहिँ छनौट प्रक्रियाहरू चाहिँ एकदम हार्ड थियो। जम्मा चाहिँ 4जना मात्र लाने भनेको थियो। म्याराथनमा 2जना केटा, केटीमा 2जना केटी राखिदियो। अब मेरो इभेन्ट भयो 400 800, अनि मेरो त नामै छनौटमै रहेन। टाइमिङहरू सिलेक्सन लिएको थियो, टाइमिङहरू एकदम राम्रो थियो, दिएको टाइमहरू पुरा गरेको थियो, तर छनौट भएको थिएन। पछि चाहिँ जाने एक महिना अगाडि चाहिँ अब आर्मीले चाहिँ प्रोसेस गरेर, गोरुहरूले प्रोसेस गरेर चाहिँ लास्ट एक महिनामा चाहिँ मलाई नेसनल टिममा पारियो। त्यही नेसनल टिममा हुँदाखेरि चाहिँ इन्डियामा एक महिना वैदेशिक ट्रेनिङ पाएँ मैले। त्यहीलाई चाहिँ मैले सदुपयोग गर्नु पाएँ। एक महिना राम्रो ट्रेनिङ, एउटा खेलाडीको स्तर चेक गर्ने कोचहरू पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ ट्रेनिङ दिनुभयो एक महिना। एक महिना ट्रेनिङले चाहिँ मैले राम्रो 1:53 दौडेको थिएँ, ठ्याक्कै 3 सेकेन्ड इम्प्रुभ भयो एक महिनामा। धनीराम गुरुको चाहिँ 1 मिनट 50 सेकेन्ड 60 पल्स रहेको थियो। मैले 1 मिनट 50 सेकेन्ड 25 पलमा 35 पल्स रेकर्ड गरेर चाहिँ 23 वर्ष अगाडिको चाहिँ धनीराम गुरुको चाहिँ राष्ट्रिय कीर्तिमान चाहिँ ब्रेक गर्न सफल भएको थिएँ।
23 वर्ष लाग्यो है।
यो रेकर्ड गर्दाखेरि चाहिँ म आफैमा चाहिँ ट्र्याक ढोकेर चाहिँ रोएको थिएँ सायद। त्यो क्षण चाहिँ एकदम मलाई चाहिँ सम्झना लायक क्षण मान्छु म त्यसलाई चाहिँ। त्यो रेकर्ड चाहिँ किन चाहिँ गर्वका साथ म भन्न चाहन्छु भने नेपालमा विश्वभरि चाहिँ एउटा देशको रेकर्ड भनेको चाहिँ एकजना व्यक्तिको मात्र हुन्छ क्या।
हो नि।
यो आफ्नो यो नेपालभरिमा चाहिँ म एक व्यक्तिले चाहिँ मेरो 800 मिटर रेकर्डमा चाहिँ मैले मेरो नाम लेखाउन पाएँ भने चाहिँ मैले चाहिँ आफूलाई चाहिँ गर्व लाग्छ, किनभने त्यो एक व्यक्तिको मात्र हुन्छ नि त रेकर्ड भनेको हो। अर्कैले मभन्दा पछाडिको व्यक्तिले फेरि रेकर्ड ब्रेक गर्छ, अर्को व्यक्तिले रेकर्ड नयाँ रेकर्ड बन्छ त्यो रेकर्ड चाहिँ।
त्यो चाहिँ देशको एक व्यक्तिको मात्रै रेकर्ड हुन्छ त्यो चाहिँ।
त्यही स्पोर्ट्सको जुन 800 मिटरको रेकर्ड थियो त्यसलाई ब्रेक गर्नुभयो तपाईँले, अनि नेसनल रेकर्ड 800 मिटरको हकमा तपाईँको छ होइन।
हजुर हजुर सर, हजुर अहिले चाहिँ मेरो नाम।
डेफिनेटली प्राउड मोमेन्ट हो। अनि अब यो रेकर्ड डेफिनेटली ब्रेक हुनु पनि पर्छ तपाईँको रेकर्ड पनि होइन, तर समय धेरै लाग्छ जस्तो लाग्छ मलाई होइन, सजिलो छैन नि होइन।
हजुर एकदम एकदम छैन, यो रेकर्ड गर्नलाई एकदम गाह्रो हुन्छ। आफू टप फर्ममा हुनुपर्छ, आफैले आफैलाई पनि जित्नुपर्ने अवस्था हुन्छ। अनि त्यो बेलामा कति कन्डिसन आफू मेहनत गरेर गइरहेको हुन्छ, त्यहीचोटि अर्को केही वर्षपछि फेरि त्यही मेहनतलाई जित्नुपर्ने हुन्छ रेकर्ड भनेको चाहिँ।
अब अर्को कन्टेक्स्ट, अर्को खुसीको खबर पनि छ होइन। लगत्तै 2019मा जुन साग गेम्स भयो दशरथ रङ्गशालामा होइन, 8-9 महिनाको अन्तराल थियो एसियन गेम्स र साग गेम्सको।
हजुर एकदम
800 मिटरमा I think यो पनि इतिहास नै हो, अहिलेसम्म मेडल आएको थिएन नेपालको हकमा, थिएन होइन।
800 मिटरमा मेडल आएको थिएन,
तपाईँले ब्रोन्ज मेडल जित्नुभयो।
जित्न सफल भयो। यसकै कुरा गर्दाखेरि चाहिँ मैले अघि 2018 को एसियन गेमको रेकर्डको कुरा गरेँ, यो चाहिँ दोस्रो सम्झना भनेर सम्झिन्छु। यो चाहिँ पहिलो सम्झना भनेर मेरो इतिहासमा मेरो सम्झना लायक क्षण भनेर चाहिँ मैले साफ गेमलाई सम्झिन्छु। मैले कहिल्यै पनि बिर्सन नसक्ने क्षण यसलाई भन्छु, किनभने साफ गेम भनेको चाहिँ हाम्रो लेभलले हाम्रो चाहिँ इन्डिया, पाकिस्तान, यो श्रीलङ्का 7वटा देशलाई चाहिँ हामीले चाहिँ कम्पिटिसन गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ मैले 2016मा चाहिँ छैटौँ भएको थिएँ। पहिलो इन्टरनेसनल, मेरो पहिलो इन्टरनेसनल गेमै मेरो 2016मा थियो साफ गेम, 12औँ साउथ एसियन गेम। त्यसमा चाहिँ म छैटौँ भएको थिएँ। म धेरै चिन्तित भएँ। अरू एकजना हरि रिमाल सरले चाहिँ मेडल जित्नुभयो एथलेटिक्समा एउटा 5000 मिटरमा, अनि मेरो 800 मिटरमा चाहिँ म छैटौँ भएँ। अनि मैले श्रीलङ्काको साथी हुनुहुन्थ्यो, उहाँको किताब दिनुभयो, उहाँले त हिस्ट्री लेखेर हुन्छ। 1984बाट चाहिँ यो साफ गेम सुरु भएको रहेछ। 800 मिटरमा मेडल हेरेको, मेडल अहिलेसम्म देखिनँ मैले। अब मैले यसो हेरेको 2019मा नेपालमै हुने भनिएको रहेछ साफ गेम, त्यो पनि आफ्नै देशमा। म मेरो मम्मी बुवाहरूलाई सबैलाई ल्याउँछु। यसको गेमको लागि चाहिँ म ज्यान दिएर चाहिँ 3 वर्ष चाहिँ मिहिनेत गर्छु। 3 वर्षमा कति स्ट्रगल गर्नु पऱ्यो होला त्यो कुरा म सम्झिन्छु, सम्झना पनि चाहन्छु। र यो 3 वर्ष मेरो लागि एकदम धेरै डिफिकल्ट थियो, धेरै हार्ड थियो। मैले चाहिँ आफ्नो घर परिवार सबैलाई समेटेर चाहिँ लानुपर्ने हुन्थ्यो, त्यो गेमको लागि तयारी गर्नुपर्ने थियो। साफ गेममा मेडल छैन त्योमा भनेर मैले 3 वर्ष चाहिँ कसरी चाहिँ आफूलाई चाहिँ तयारी गरेँ त्यो म अहिले सम्झिन चाहन्छु होइन। त्यो टाइमिङहरू थियो, 800 मिटरमा चाहिँ 1 मिनट 50-51 सेकेन्डमा मेडल लाग्थ्यो। म त्यतिखेर चाहिँ 1:54 1:55मा दौडेको हुन्थेँ। 3 देखि 4 सेकेन्ड इम्प्रुभ गर्नुपर्ने थियो। 2018मा त मैले राष्ट्रिय कीर्तिमान गरिसकेको थियो। त्यो टाइम पुग्नको लागि चाहिँ मैले हरेक क्षणबाट तरिका क्षेत्रबाट चाहिँ म छिर्न खोजिरहेको थिएँ। जस्तै त्यो 1 मिनट 51 सेकेन्डमा दौडिनको लागि मैले चाहिँ 2 वर्ष अगाडि 6 महिना 7 महिना अगाडि चाहिँ 1 मिनट 50 1 मिनट 51 सेकेन्ड चाहिँ दौडिन पर्ने नै अवस्था थियो। हो, मैले आफ्नै खर्चमा पनि इन्डियामा पनि गएर ट्रेनिङ गरेँ। त्यो बेलामा चाहिँ म धेरै चाहिँ एक्लै डिप्रेसन जस्तो पनि कहिलेकाहीँ फिल हुन्थ्यो। म त्यतिखेर चाहिँ इन्डिया चाहिँ रोहतक भन्ने ठाउँमा गएको थिएँ। ट्रेनिङहरू राम्रो भयो, इन्टरनेसनल लेभलको एक्सपोजर पनि पाउनु पर्ने थियो, मैले एक्सपोजर पनि पाएँ। अब जस्तै 1 मिनट 51 सेकेन्डमा यहाँ चाहिँ साफ गेममा मेडल लाग्छ भने मैले चाहिँ 1 मिनट 50 सेकेन्ड 1 मिनट 51 सेकेन्डमा चाहिँ 4 देखि 5 चोटि इन्टरनेसनल एक्सपोजर लिनै पर्ने थियो, मैले लिएको थिएँ त्यतिखेर चाहिँ। तैपनि अझै मेडल लाग्छ लाग्दैन भन्ने ठेगान थिएन। साफ गेम सुरु भयो, मेरो बुवा मम्मीहरू मेरो सब साथीहरू हेरिरहनु भएको थियो साफ गेममा। लास्टमा चाहिँ म उनीहरू मेरो क्यापेसिटीभन्दा पनि 4जना 5जना चाहिँ मभन्दा अगाडि थियो, तर म चाहिँ अगाडिको लिडिङभन्दा दोस्रोमा चाहिँ छुट्दै छुटिनँ। लास्ट 200 मिटरबाट चाहिँ किक गर्दाखेरि चाहिँ अगाडि 2जना त श्रीलङ्का र इन्डिया त गइहाल्यो, उनीहरूलाई पिछाउँदै पिछाउँदै जाँदा मभन्दा राम्रो खेलाडी पछाडि पनि थियो, उसले भेट्ला भेट्ला जस्तो गरेको अवस्था थियो। मैले चाहिँ अब मेडल आउने नआउने केही ठेगानै थिएन। अनि जुन फिनिसिङ लाइनमा चाहिँ मैले चाहिँ हाम फालेर भए पनि आफ्नो देशको लागि चाहिँ मेडल जित्न सफल भयो त्यतिखेर।
Wow, nice.
त्यो क्षण चाहिँ म एकदम कहिले पनि बिर्सिन सक्दिनँ।
त्यही त, हामी देशको लागि दिनरात खट्छौँ, तपाईँले भन्नुभयो पर्सनल लगानी पनि तपाईँको छ होइन, तर देशको लागि एउटा योगदान दिएको व्यक्तिलाई देशले चाहिँ त्यति वास्ता गर्दैन कि होइन।
हजुर हजुर
देशलाई रिप्रेजेन्ट गर्नु पऱ्यो, देशलाई चिनाउनु पऱ्यो, तर देशले चाहिँ जुन रेस्पेक्ट र जुन फेसिलिटिज दिनुपर्ने एउटा खेलाडीलाई त्यो चाहिँ दिएको पाउँदैनौँ क्या, कमै मात्रामा मात्रै छ सेलेक्टेड प्लेयर्सहरूलाई।
हजुर
त्यो भेदभाव देखिन्छ क्या।
हजुर।
तपाईँको हकमा के छ? यस्तो राम्रो पर्फर्मेन्स दिनुभयो, देशलाई मेडल दिलाउनु भयो, देशले तपाईँलाई कतिको हेरेको छ? अनेस्ट भएर भन्नुहोस् है।
यसमा चाहिँ म थोरै भन्न चाहन्छु। म एउटा एज अ राष्ट्र सेवक हो। हाम्रो आर्मी टिम, हाम्रो आर्मी संस्थाहरू नभएको भए सायद म खेलाडी बन्थेन होला। यो चाहिँ म सबैको अगाडि भन्न चाहन्छु। यदि यो संस्थाले गर्दा म टिकिरहेको छु, म एउटा खेलाडी भइरहेको छु, म कुन लेभलमा, म कुनै एउटा खाडी मुलुकमा कुनै ठाउँ विदेश जान्थेँ होला, एउटा आर्मीले गर्दाखेरि चाहिँ यो संस्थामा जागिर खाएको भएर चाहिँ म एउटा राष्ट्रिय खेलाडी, देशलाई मेडल पनि जित्न सकेँ, सफल भएँ, एउटा नेसनल रेकर्ड पनि आफ्नो नामले चिनाउन सफल भएँ। एउटा चाहिँ म आर्मीलाई चाहिँ यो श्रेय दिन चाहन्छु। र यसमा चाहिँ एउटा नेपालले चाहिँ दिनपर्ने नेसनल टिमहरू चाहिँ तयार त गरिएको हुन्छ होइन। जस्तै अब एसियन गेम 2026 आउँदैछ तत्कालै 14 महिनापछि, त्यसको लागि बन्द प्रशिक्षण पनि राखेको छ। यसमा चाहिँ सबै कुराहरू तयारी त गरिएको छ, खेलाडीले पनि मिहिनेत पनि गरिएको छ। जस्तै उता इन्टरनेसनलको वातावरणसँग त हामी त जुझ्न सक्दैन होइन, नेपालको इन्भाइरोमेन्टले त हामीले भ्याउँदैन। तैपनि हामीलाई चाहिँ ब्याकग्राउन्ड सपोर्ट कतिको छ, हामीलाई चाहिँ स्यालेरी कतिको दिइरहेको छ, ट्रेनिङ प्लान कस्तो दिएको छ, थेरापी मेडिकलहरू हरेक कुराहरू कसरी दिएको छ त्यसमा भर पर्छ, ट्रेनिङ प्लानहरू कसरी गइरहेको छ भन्नेमा भर पर्छ। त्यही भएर अलिकति डिफिकल्ट छ यसमा चाहिँ।
ओके, अहिले छोटकरीमा भनिदिनु न, जुन एसियन गेम्स 2026 जापानमा होइन, जापानमा हुँदैछ, राष्ट्रको तर्फबाट कस्तो फेसिलिटिज पाइराख्नु भएको छ तपाईँले?
हजुर, जापानमा हुँदैछ। यसमा चाहिँ फेज फेजको तरिकाले चाहिँ राष्ट्रिय टिमले चाहिँ तयारी गरिरहेको हुन्छ। सुरुको फेजमा चाहिँ खालि एउटा नेसनल टिमहरू तयारी गरिरहेको हुन्छ। त्यसमा चाहिँ सुरुमा चाहिँ डाइट खर्च, अब पैसै नै हिसाब गर्दाखेरि सब मान्छेले चाहिने भनेको अब डाइट खर्च नै हो। त्यसमा चाहिँ 400-500 रुपियाँ चाहिँ दिएर राखेको छ अहिले, दिनको 400-500 दिएर राखेको छ, 400-500।
दिनको र राष्ट्रिय खेलाडीलाई दिनको 400-500 मात्र,
त्यसमा चाहिँ डाइट। अब अर्को फेजमा चाहिँ
त्यसमा डाइट पनि हुन्छ, अनि त्यसमा त्यही 400 रुपियाँमा दिनको 400मा के के हुन्छ, डाइट पनि खानु पऱ्यो,
त्यसमा डाइट पनि खानु पऱ्यो, आफूले पकेट खर्च त्यसमा जस्तै 500 रुपियाँ दिएको छ भने 300 रुपियाँ चाहिँ डाइटमा काट्छ, 200 रुपियाँ चाहिँ पकेट खर्च हुन्छ।
पकेट खर्च, आउने जाने खर्च,
त्यसरी चाहिँ चलेको हुन्छ पहिलो फेजमा चाहिँ हो। दोस्रो
आउनु जानु पनि त पऱ्यो नि।
त्यो चाहिँ अब आफ्नो क्याम्पमा आफ्नो ठाउँमा बसेर जाने हो। र दोस्रो फेजमा चाहिँ उनीहरूले नै नराख्ने होइन, राखेको हुन्छ, 1500 राखेको हुन्छ। त्यो 1500ले चाहिँ होटेल क्याम्पहरू भनेर राखिरहेको हुन्छ। त्यसरी चाहिँ
Hotel camp in the sense सजिलो तरिकाले बुझाइदिनुहोस् न।
सजिलो। जस्तै अघि हजुरले भने आफ्नो ठाउँबाट पनि आउनुपर्छ भन्नुभयो नि, हो त्यस्तै त्यस्तै खेलाडीलाई त सधैँ बाहिरबाट आएर गाडी भाडा तिरेर आफ्नो के अरे कोठा भाडा तिरेर आउनलाई त गाह्रो हुने भयो नि। यो फर्स्ट फेजमा चाहिँ त्यो स्ट्रगल गर्नु पऱ्यो। दोस्रो फेजमा चाहिँ छनौट भइसकेपछि चाहिँ होटेल क्याम्पमा चाहिँ उनीहरूले हाम्रो राष्ट्रिय खेलकुद परिषदले राख्छ।
होटलको पैसा पनि दिन्छ,
त्यसमा चाहिँ अब 1500 2000 राखेको छ भने 1500ले चाहिँ होटेलले काट्छ, खाने खर्च, बस्ने खर्च, 500 रुपियाँ पकेट खर्च हुन्छ, त्यसरी राखेको हुन्छ।
त्यो होटलको पैसा पनि हो। अनि तेस्रो फेज केही छ त्यस्तो?
तेस्रो फेज चाहिँ अब 2000सम्म राखेको हुन्छ। 2000मा त्यो 1500 राखेको छ भने 2000 राखेको छ भने 1500 चाहिँ होटेलले काट्यो, 500 रुपियाँ चाहिँ आफ्नो पकेट खर्च हुन्छ।
सो ओभरअल तपाईँहरूलाई स्टार्टिङ फेज 400, ल ओभरअल 2000कै कन्टेक्स्ट गरौँ न होइन, थर्ड फेजसम्म पुग्दाखेरि यतिले एउटा राष्ट्रिय खेलाडीलाई होइन जोस जागर दिइ नै रहेछ है, यसरी बुझौँ न, दिइ नै रहेछ 2000को भनौँ न त्यो फेसिलिटिजले तपाईँहरूलाई जोस जागर दिइरहेछ।
हजुर,
यो त ठुलो कुरा हो नि खास, देशले बुझेको छैन यो कुरा।
अब एउटा चाहिँ आफू गर्छु नै त्यसको लागि मेडलै जित्छु भन्ने गर्ने खेलाडीलाई चाहिँ अब आफैमा मनैदेखिबाट चाहिँ म लाग्छु मेडल जित्छु भनेर लागेको मान्छेलाई चाहिँ ठिकै छ, तर ब्याकग्राउन्ड हेर्ने भए त्यो पैसाले चाहिँ अलिकति जीवन धान्न गाह्रै छ।
त्यो त मैले त्यही भन्दैछु, 2000ले तपाईँहरूले देशलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ क्या, 2000 मात्र दिइरहेछ नि त ओभरअल स्पोर्ट्स काउन्सिलकै कन्टेक्स्ट आउँदाखेरि सरकारकै कन्टेक्स्ट आइ नै हाल्यो।
हजुर
2000 भत्ताले, त्यो पनि मैले थर्ड फेजसम्म आउँदाखेरिसम्मको भत्ताको कुरा गर्दैछु है, मतलब 2000ले तपाईँहरूलाई जोस जागर दिइराखेको छ भनेको चाहिँ यो ठुलो कुरा हो क्या, सबै खेलाडीलाई सम्मान छ।
हजुर हजुर।
म चाहिँ त्यही नै भन्न चाहन्छु। धेरै कम भयो जस्तो लाग्छ मलाई चाहिँ, एकदमै कम, एकदमै कम, यो धेरै कम नि।
पैसा चाहिँ अब सबै बाहिरबाट हेर्दाखेरि त कमै नै कम नै हुन्छ।
यो त के हो, डाइट खानु पऱ्यो हेर्नुहोस्, रिकभर हुनु पऱ्यो आफू, ट्राभल एक्सपेन्सेस बस्नु पऱ्यो, 2000ले के नै हुन्छ र दिनको?
हजुर हजुर, ब्याकग्राउन्डको लागि चाहिँ एकदम गाह्रो छ। तर चाहिँ हामीलाई चाहिँ यो वातावरण क्रेडिट गरिदिएको नै सबैभन्दा ठुलो लाग्ने रहेछ कि एउटा देशको लागि चाहिँ मेडल दिन्छु, अब आफ्नो देशलाई नाम चिनाउँछु भनेर चाहिँ नेसनल टिम तयारी गरेर त्यो गेमको लागि तयारी नै गरिदियो भने पनि त्यही ठुलो जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
त्यो तपाईँहरूको एकदमै ठुलो मुटु हो भन्छु क्या। तपाईँहरूले यसरी सोच्नु भनेको सकारात्मक सोच हो नि त्यो त, त्यसको लागि त सम्मान छ तपाईँहरूलाई।
हजुर हजुर
तर हामी जहिले पनि यहाँ कतिजनाले सोच्नुहुन्छ होला, स्पेसली जनताले त सोच्नुहुन्न, तर जति जुन जुन निकायलाई हामीले भन्छौँ नि यो पैसाले पुग्दैन, यस्तो फेसिलिटिजले पुग्दैन भनेर उहाँहरूलाई चाहिँ रिस पनि उठ्छ होला टाइम टाइममा। तर हामीले पनि खेलाडीको हकहितको लागि बोल्दै हो क्या यहाँबाट, होइन र?
हजुर हजुर
अब 2000 दिने कुनै कुनै खेलाडीलाई स्यालेरी, कुनै कुनै भनौँ न खेलमा त स्यालेरी दिनु पनि छैन होइन, तर पनि खेलाडीहरूले खेलिरहेको छ नि देशको लागि, देशको लागि नै गर्नुपर्छ भनेर होइन। त्यो आत्मसम्मानलाई त सरकार पक्षले पनि त या भनौँ एसोसिएसनले पनि त होइन ठुलो ठुलो रूपमा, ठुलो सम्मानको रूपमा हेरिदिनुपर्छ जस्तो लाग्छ क्या।
हजुर।
अनि खेलाडीहरूको लागि अझै गर्नुपर्छ जस्तो लाग्छ। यतिले चाहिँ हुन्छ, यतिले चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। यो चाहिँ मेरो पर्सनल ओपिनियन हो।
फाइनेन्सियली रूपमा त एकदम गाह्रो छ। जस्तै मेरो इभेन्टमा पनि, अब अरू इभेन्टमा त म भन्न चाहन्न, मेरो इभेन्टको लागि मैले भने उदाहरण दिएँ मैले। म्याराथनको लागि हाम्रो महिनामा 2 महिनामा गेमहरू भइरहन्छ। हाम्रो यो 400-800 भनेको त यो वर्षमा 1-2 वटा गेम हुनु पनि गाह्रो हुन्छ। अब म्याराथनहरू भयो भने त प्राइजले गर्दा पनि 1-1.5 लाख पैसा हुन्छ, त्यसले जित्यो भने त आफूलाई चाहिँ केही सपोर्ट हुन्छ। अब मेरो इभेन्टमा म 12 वर्ष म गेममा आबद्ध भएँ, मैले खेलेँ, मैले देशको लागि रिप्रेजेन्ट गर्छु, म देशको लागि चिनाउँछु, देशलाई मेडल दिन्छु भनेर अझै पनि मैले चाहिँ लागि परेर हिँडिरहेको छु। अब मेरो इभेन्टमा कुनै 2 वर्षमा एउटा गेम हुन्छ, अनि पैसा के हुन्छ, 4,000 5,000 गेम पैसा हुन्छ। त्यो 2 वर्षमा 1 वर्षमा एउटा गेमले 4-5 हजारले मैले के गर्न सक्छु त, सक्दिनँ नि होइन। तर मेरो मनमा के छ, यो पैसाभन्दा ठुलो कुरो मैले देशको लागि मेडल जित्न सकेँ भने त्यही नै मेरो लागि चाहिँ, म त एक दिन मरेर जान्छु जे भए पनि होइन। त्यो भएर पनि मैले चाहिँ देशको लागि चाहिँ अहिलेसम्म 12 वर्ष चाहिँ रिप्रेजेन्ट गरेर आएको छु। मेरो इभेन्टमा कुनै पनि गेमै त्यस्तो ठुलो पैसाको हुँदैन। मैले जित्नुपर्छ, एसियन गेममा पैसा त राखेको हुन्छ, साउथ एसियन गेममा फर्स्ट हुनेलाई 12 लाख दिएको हुन्छ, सेकेन्ड हुनेलाई 6 लाख दिएको हुन्छ, थर्ड हुनेलाई 4 लाख दिएको हुन्छ। त्यो मेडल जुन आफूले जित्न सके त्यो पैसा आउँछ। तर अब अहिले पाकिस्तान र इन्डियाको अहिले यो द्वन्द्वको कारणले गर्दाखेरि गेम अहिले 2016मा भएको, 19मा भयो, 19बाट चाहिँ अहिलेसम्म यो 5 वर्ष चाहिँ पुरा भइसक्यो, अहिलेसम्म गेम भएको छैन। अलिकति थोरै केही ब्याक पैसाहरू चाहिँ जस्तै गोल्ड मेडल जित्यो भने त 12 लाख पैसा आउँछ, त्यसले केही गर्न सकिन्छ। त्यो गेम नै भएको छैन। अब जस्तै मेरो इभेन्टमा चाहिँ 2 वर्षमा नेपालमै गेम हुनुपर्ने हो, अहिले 1 वर्षमा पनि एउटा गेम हुँदैन। अब बाहिर गेम जित्नलाई एसियन च्याम्पियन्स एसियन गेम जित्नको लागि धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। यस्तो तरिकाले मेडल जित्नलाई अलिकति गाह्रै पर्छ, किनभने एसियन कन्ट्री त एसिया लेभलमा वर्ल्ड क्लासको लेभलमा पुगिसक्यो, हामी त्यो कन्ट्रीसँग चाहिँ हामी लड्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीलाई वातावरण चाहिँ एकदम उनीहरूले चाहिँ के गरेर हुन्छ भने जुनियर लेभलमा 12 वर्षको उमेरबाट चाहिँ उनीहरूलाई चाहिँ तयारी गरेर आएको हुन्छ।
विदेशतिर त हो, डेफिनेटली हो।
उनीहरूले चाहिँ 12 वर्षबाट तयारी गरेर हुन्छ। अनि हाम्रो खेलाडी कहाँबाट आइरहेको हुन्छ भने आर्मीबाट आइरहेको हुन्छ। आर्मीहरू के गरेर हुन्छ, 18 वर्ष जागिर पुगेर बल्ल आइरहेको हुन्छ। अनि उनीहरूलाई तयारी गर्दा धन आर्मीले चाहिँ तयारी गरेर राख्छ, 20-21 वर्षको उमेरमा बिस्तारै बिस्तारै कोचहरू राखेको हुन्छ, इन्भाइरोमेन्टहरू वातावरण क्रिएट गरेर हुन्छ, अलिकति कन्टिन्यू ट्रेनिङ गर्न पाइरहेको हुन्छ र खेलाडी आउँछ। तर उनीहरू 9-10 वर्षबाट चाहिँ सुरु गरेको खेलाडीहरूलाई हामीले 20 वर्षबाट तयारी गरेको मान्छेले चाहिँ 9-10 वर्षको तयारी गरेको खेलाडीलाई जित्न गाह्रो हुन्छ। त्यही माथि नि वातावरणको कुरा आयो, त्यही भएर चाहिँ हामीले उनीहरूको खेलाडीहरूलाई चाहिँ जित्नलाई चाहिँ अलिक धेरै गाह्रो पर्छ।
एउटा कुरा के हो भने सोमजी, स्टार्टिङमा टिममा पर्नको लागि त मिहिनेत गर्नै पर्छ हेर्नुहोस् होइन। खाना खाजा यो कुराहरू सेकेन्डरी हो क्या। मिहिनेत पानी खाएर पनि मान्छेहरूले नेसनल टिममा पर्नको लागि खट्छ, त्यो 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 चाहिन्छ भने। तर नेसनल टिममा परेपछि 12 वर्षदेखि सर्भ गरिरहेको छ भने अनि तपाईँले मेडल पनि ल्याउनु भएको छ, अनि फेरि तपाईँ फेरि त्यही जिरो लेभलबाट काम गर्नुहुन्छ भने घरिघरि तपाईँले मेडल ल्याउने अपेक्षा देशले पनि त राख्नु भएन नि होइन। तपाईँले गोल्ड अहिले त ब्रोन्ज मेडल ल्याउनु भयो साउथ एसियन गेम्समा, एसियन गेम्समा चाहिँ तपाईँले मेडल ल्याउँछ भनेर अपेक्षा कसरी गर्ने? दिनको भत्ता त्यो पनि थर्ड फेजसम्म आउँदाखेरि 2000 मात्र रहेछ होइन।
हजुर,
तपाईँहरूलाई अब अरू फेसिलिटिजहरू छ कि छैन I don't know. अनि अपेक्षा देशले राख्नु भनेको त लाजमर्दो कुरा हो।
त्यसमा अब देशले चाहिँ मेन भनेको यो अलिकति जुनियर लेभलबाटै चाहिँ लेभल उठाउनुपर्छ र त्यसमा चाहिँ फेसिलिटीहरू कुराहरू भयो।
अनि यो डाइटिङको कुराहरू भयो, सबै कुराहरू समेटेर लिएर जानुपर्छ। जस्तै अब यो हो 2000 पनि धेरै नै हो खेलाडी, कुनै खेलाडीलाई, तर त्यो चाहिँ सही सदुपयोग चाहिँ भइरहेको छ जस्तो लाग्दैन। किनभने अब नेसनल टिममै अब एउटा रङ्गशालामा चाहिँ एउटा चाहिँ खेलाडीको होस्टेल राखेर बाहिरतिरको जुन होस्टेलमा दिने पैसा, होटेलमा दिने पैसा त 1500 रुपियाँ त त्यहाँ होटेलले काटेर आउँछ भने खेलकुद परिषदमा चाहिँ एउटा चाहिँ होटेल बनाइदियो भने, होस्टेल बनाइदियो भने त्यहीँ बस्छ। अब स्पोर्ट्स अनुसारको चाहिँ डाइट खान पाउँछ। त्यही अनुसारले वर्षौँ पछि चाहिँ धेरै उपलब्धि गराएर चाहिँ डाइटिङहरू प्लानहरू पनि चेन्ज गरिराख्न पाइन्छ। 1500हरू 2000 दिएको हुन्छ, 1500 रुपियाँ नै होटेलले काटिदिएपछि अनि मतलब 1500मा त मिलाएर बस्नु। अहिले त 1800 1900मा त होटेलले राख्दै राख्दैन, कहिलेकाहीँ त 100 रुपियाँ पनि त्यो पकेट खर्च 100 रुपियाँ पनि बच्छ पैसा।
राष्ट्रिय खेलाडीलाई त्यस्तो होटलमा राखेर कहाँ कहाँ माइन्ड कहाँबाट फ्रेस हुन्छ भने क्या, रेस्ट चाहियो नि त बडीलाई, रिकभर हुने फेस चाहियो।
हजुर।
अनि तपाईँलाई एउटा एकदमै भनौँ न एकदम कोचेको होटलमा राख्यो भने त मजा आउँदैन नि त।
त्यसमा चाहिँ अलिकति यो खेलकुद परिषदले चाहिँ हाम्रै रङ्गशालामा चाहिँ एउटा होस्टेल बनाएर त्यहीँ नै चाहिँ खेलाडीहरूलाई राख्न सक्यो भने अलिकति राम्रो हुन्छ। त्यो पैसा चाहिँ सदुपयोग हुन्छ। अब त्यो 1500 रुपियाँ दिने पैसा त होटेलमा दिनु परेन नि त, आफ्नो घर भइसकेपछि त घरको पैसा त तिर्नु परेन नि त आफ्नो गाउँमा।
त्यही त भने
त्यो पैसा 1500 रुपियाँ खेलाडीले आफूले युज गर्नु पाउँछ, डाइटिङहरू आफ्नो प्लानहरू बनाएर चाहिँ मेहनत यति हार्ड गरेर आउँछ, त्यो पैसाले चाहिँ युज गर्नु पाउँछ,
त्यो चाहिँ अलिकति अलिकति भने राहत हुन्छ
राहत हुन्छ। त्यो पनि खेलाडीले चाहिँ आफ्नो घरको पर्सनल चाहिँ मेरो सपोर्ट होस् भनेर चाहिँ कहिले पनि राख्दैन। आफ्नो शरीरले मिहिनेत गरिसकेपछि डाइट खानै पर्छ भनेर चाहिँ शरीरको लागि भने चाहिँ अहिले शरीर छ त जिन्दगी छ भनेर चाहिँ शरीर आफ्नो लागि चाहिँ डाइट खाएको हुन्छ कि त्यो पैसा पुरै बचाउँदैन कि पुरै खान्छ कि।
शरीरको लागि नै हो त्यो। त्यही त, त्यो शरीर पनि त फेरि कसको लागि हो, देशको लागि नै योगदान दिने हो होइन।
एकदम दिने हो। जुन गर्छु देशको लागि चाहिँ म मेडल दिन्छु भने आज यो जुन 12-13 वर्ष चाहिँ वैदेशिकमा नगइकन नभागिकन चाहिँ नेपालमा बसेर बसिरहेको खेलाडीहरू छन्, उनीहरूलाई म सेल्युट पनि भन्न चाहन्छु।
हो हो होइन, तपाईँ मैले भने नि इनिसियल नयाँ प्लेयर्सहरूलाई उनीहरूले हार्डवर्क गर्नुपर्छ, तर तपाईँ जस्तो जसले यस्तो योगदान दिनुभएको छ देशलाई, अनि देशले पनि तपाईँबाट धेरै अपेक्षा राखेको छ, अनि तपाईँलाई नै अब प्रपर फेसिलिटिज छैन भने त मजा आएन। र अहिले छोटकरीमा भनिदिनुहोस् त, तपाईँलाई कतिजना स्पोन्सर्सहरूले सपोर्ट गरिरहेको छ? नेपालको कर्पोरेट हाउसेसहरूले या अरू स्पोन्सर्सहरूले कतिको सपोर्ट गरिरहेको छ तपाईँलाई?
अहिलेसम्म मैले 12 वर्ष ठ्याक्कै भयो, अहिलेसम्म कुनै स्पोन्सरहरू पाएको छैन।
जे गरेको छ आर्मीको स्यालेरीले हो,
आर्मीको सेलरी गरेको छ, कुनै गुरुहरूबाट एक दुईवटा जुत्ताहरू स्पोन्सर दिएर हुन्छ, राम्रो रेकर्ड गर्यो, टाइमिङहरू गर्यो भनेर जुत्ताहरू दिनुहुन्छ। कुनै गुरुहरू चाहिँ एउटा एथलेटिक्समा चाहिँ यो लाग्नुपर्छ गर्नुपर्छ भनेर लागि पर्नु भन्छ, अब जुत्ताहरू एक दुईवटा दिन्छ। त्यही पनि अब नेपालमा चाहिँ त्यस्तै छ क्या, एउटा जुत्ता दियो भने अब अर्को कोचहरू अर्को साइडको मान्छेहरूले चाहिँ रिस गरेर आउँछ, जुत्ता दियो गऱ्यो भनेर रिस पनि गरेर आउँछ, त्यस्तो अवस्था हुन्छ।
त्यस्तो छ है नेपालको कन्टेक्स्ट। त्यसो भए कुनै पनि कर्पोरेट लेभल, कुनै पनि ठुला ठुला भनौँ न बिजनेस हाउस होल्डरले तपाईँलाई स्पेसली स्पोन्सर गराएको छैन।
स्पोन्सर छैन अहिलेसम्म,
एउटा विनर हो नि त तपाईँ, साग च्याम्पियनसिपमा 800 मिटर्समा तपाईँले ब्रोन्ज मेडल ल्याउनु भएको, तपाईँलाई नै कुनै सपोर्ट छैन होइन त अहिलेसम्म?
अहिलेसम्म त्यस्तो स्पोन्सर त कुनै छैन। आर्मीबाट नै म कन्टिन्यू गरिरहेको छु, अझै पनि लागि परिरहेको छु।
अनि एसियन गेम्समा अब सकेला त जित्न यो तालले? सपोर्ट छैन होइन?
हजुर।
स्यालेरी छ तपाईँहरूको? स्यालेरी हुन्छ? आर्मीको त हुन्छ, आर्मीले त दिन्छ होइन?
आर्मीबाट आफ्नो जुन तलब हुन्छ त्यो नै पाइरहेको हुन्छ। बाँकी यता नेसनल टिममा अघि मैले भनिहालेँ, नेसनल टिम भएको बेलामा एज अहिले त म त जुन नेसनल टिममा पनि छैन, आउने एसियन च्याम्पियनसिपको लागि तयारी गरिरहेको थिएँ। अब ठ्याक्कै 2 वर्ष 2 वर्षमा हुन्छ एसियन च्याम्पियनसिप, त्यसको लागि तयारी। अहिले एज अ म एउटा नेसनल प्लेयर हो, नेसनल रेकर्ड होल्डर हो, अहिलेसम्म म नेसनल टिममा पनि छैन अहिले,
तपाईँ नेसनल टिममा हुँदाखेरि मात्र तपाईँले अघि जुन 400 रुपियाँ इनिसियल फेजमा भत्ता पाउनुहुन्छ, अनि थर्ड फेजसम्म 2000 पाउनुहुन्छ, त्यो चाहिँ नेसनल टिममा परेपछि मात्र होइन त?
परेपछि मात्र हो त्यो पाउने।
किनभने फेरि हामी त झुकिरहेको थियौँ कि अघिदेखि।
अहिले त झन् यो मिसन 2026 भनेर यो 1.5 वर्ष अगाडिबाट क्लोज क्याम्प राखेको हो। पहिला त अझै एसियन गेम आउनुभन्दा 3 महिना अगाडिबाट मात्र राखेको हुन्थ्यो नेसनल टिम। त्योभन्दा अगाडि त आफ्नै खर्च, आफ्नै प्लान, आफ्नै चाहिँ डाइट खर्च सबै आफ्नैबाट चाहिँ गर्नु
त्यसो भए यसो बुझौँ न, तपाईँहरूलाई स्यालेरी भन्ने कुरा चाहिँ छैन, यदि नेसनल टिममा पर्नुभयो भने स्यालेरी छैन, त्यही भत्ता हो।
छैन, स्यालेरी भत्तामा हो।
अब अहिले अब फेरि नेसनल टिमको सेलेक्सन हुन बाँकी छैन यो एसियन गेम्सको लागि?
हजुर, अब तत्कालै यो एसियन गेमको क्याम्पको लागि गेम हुनुपर्ने हो, अहिले गेम फेरि भएकै छैन। अहिले छनौट
अब गेम हुन्छ, गेम भएपछि सेलेक्सन हुन्छ।
सेलेक्सन हुन्छ, सेलेक्सनमा परिसकेपछि चाहिँ अब त्यहाँ पनि अब कुन कुन व्यक्ति राख्ने, कस्तो कस्तो लेभलको खेलाडी राख्ने भनेर उनीहरूले छनौट गरे हुन्छ।
ए, तपाईँ एउटा record holder, national record holder होइन, ब्रोन्ज मेडल विनर सार्क गेम्सको होइन, तपाईँको नै स्योर छैन अब नेसनल टिममा पर्नुहुन्छ हुँदैन हुन्छ?
हजुर, अहिलेसम्म ग्यारेन्टी म नै पर्छु, म नै खेल्छु, म नै देशको लागि मेडल लिन्छु, म नेसनल रेकर्ड गर्छु भन्ने त्यो गेममा त पार्टिसिपेन्ट के अरे आफू चाहिँ पार्टिसिपेन्ट भयो भने, आफू नेसनल टिममा पऱ्यो भने चाहिँ म एसियन गेम खेल्छु भन्ने हुन्छ।
छैन।
त्यसमा पनि लास्ट छनौटसम्म पर्न सक्नु पऱ्यो।
कतिजना प्लेयर्सहरू छान्नुहुन्छ उहाँहरूले?
अब एथलेटिक्समा सम्भावित मेडलहरूको कुन कुनको छ त्यसको नजिक नजिक मेडलहरू चाहिँ लगिरहेको हुन्छ।
जस्तो फर इक्जाम्पल 800 मिटर्समा कतिजना प्लेयर्सहरू एथलेटिकहरू?
एकजना अब सकेसम्म म्याराथनको लागि लगिरहेको हुन्छ, केटीको म्याराथन भइहाल्यो, दुईजनाको त्यतै गइहाल्यो। अनि मिडल डिस्टेन्स भन्छ, अनि 5000 र 10,000 भनेर आउँछ, अनि 100 मिटर 200 मिटर पनि भइरहन्छ।
सो हरेक भनौँ न जस्तो 800 मिटर्स भनौँ या 100 मिटर्स या 1500 मिटर्स, हरेक सेक्सनबाट दुई दुईजना प्लेयर,
हजुर, होइन एक एकजना हो, हजुर रिप्रेजेन्ट गर्छ।
एक एकजना प्लेयर रिप्रेजेन्ट गर्छ होइन, एक एकजना एथलेट रिप्रेजेन्ट गर्छ। ओके, सो तपाईँको चान्सेस एसियन गेम्समा रिप्रेजेन्ट गर्ने नेपालको तर्फबाट कतिको छ अब?
अब टाइमिङको स्कोरको आधारले त अब छनौटको लागि चाहिँ अब पर्नुपर्ने हो। अब अहिलेसम्म अब नेसनल टिममा म छैन, अब सेलेक्सन हुन्छ, सेलेक्सनमा जित्न त जितिन्छ, अब एसियन गेममै लान्छ लाँदैन भन्ने ठेगानै हुँदैन,
ए, तपाईँ सेलेक्सनमा पर्नुभयो, नेसनल टिममा पर्नुभयो भने पनि तपाईँको स्योर छैन?
स्योर छैन।
ए, यो चाहिँ यस्तै हुन्छ यो एथलेटिकको कन्टेक्समा?
एथलेटिक्समा चाहिँ अब लास्ट जाने बेलासम्म चाहिँ अब मानव 8 जना राखेको छ भने 8 जना जान सक्ने सम्भावना हुन्छ। अब अहिले तत्कालै चाहिँ अब जाने सम्भावना चाहिँ हुँदैन अहिले चाहिँ। जस 8 जना सुरुमा लास्टमा चाहिँ एसियन गेमको लागि तयारी भनेर राखेको छ भने त्यो 8 जना चाहिँ जान्छ जान चाहिँ।
मैले चाहिँ तपाईँबाट अझै के बुझ्न चाहिरहेको छु भने अब फ्युचर के र तपाईँको फ्युचर के भन्ने क्वेसन मार्क त आउँछ नि। परिवारले तपाईँलाई कतिको साथ दिइराखेको छ अहिलेसम्म त मलाई जहाँसम्म लाग्छ साथ नै दिइराख्नु भएको छ उहाँहरूले होइन?
हजुर
अब देशको लागि तिमीले खेलेका छौ होइन, रेकर्ड होल्ड गरेका छौ, मेडल ल्याएका छौ भनेर त उहाँहरूले तपाईँलाई एकदम स्याबासी पनि दिनुहुन्छ होला, तर आर्थिक अवस्था पनि त हेर्नु पऱ्यो। हेर्नुहोस्,
हजुर,
अझै पनि देशको लागि खेल्नुपर्छ भनेर परिवारले भन्नुहुन्छ तपाईँलाई?
यसमा थोरै म ब्याकग्राउन्डमा गएँ, आफ्नो घर परिवारमा गएँ। म अहिले 12 वर्ष ठ्याक्कै भयो। अब घर परिवारमा चाहिँ अब परिवारमा दायाँ छिमेकीहरूबाट चाहिँ के एक्सपेक्ट गरेर हुन्छ भने यो धेरै इन्टरनेसनल खेलाडी हो, राम्रो गरेर चाहिँ धेरै पैसा कमाएको छ भनेर चाहिँ सोचिरहनुहुन्छ। मेरो तपाईँहरूलाई स्यालेरी त्यही हो, देशले दिने फ्यासिलिटी त्यही नै हो। अब मेडल जित्न सक्यो भने त मेडलको पैसाहरू केही पर्सेन्ट आउला। एसियन गेममा गोल्ड मेडल जित्नेलाई 32 लाख दिया हुन्छ, सेकेन्ड हुनेलाई चाहिँ 20, यस्तै थर्ड हुनेलाई 12 दिएर आउँछ। त्यो जित्न सके त मेडल के अरे आफ्नो ब्याकग्राउन्ड बन्छ। त्यो मेडल जित्न सकेन भने त कहाँबाट चाहिँ आफ्नो ब्याकग्राउन्ड बन्ने। त्यही भएर चाहिँ परिवारहरूबाट चाहिँ अब छिमेकीहरूबाट चाहिँ धेरै पैसा कमाएको छ भन्ने हुन्छ, तर आफूसँग चाहिँ आर्थिक अवस्था चाहिँ धेरै कमजोर रहेको हुन्छ। कहिलेकाहीँ चाहिँ साथीहरूसँग पैसा सापट मागेर पनि जीविका चलाउनु पर्ने अवस्था हुन्छ। छोरा एउटा मेरो चाहिँ एउटा छोरी छ, एउटा छोरा छ। छोरीलाई पढाउनु पऱ्यो, आफ्नो अवस्था नि हेर्नु पऱ्यो, घर परिवार सबै हेर्नु पऱ्यो। अलिकति परिवारमा चाहिँ मलाई एकदम गाह्रो छ। मेरो इभेन्टमा, अरू इभेन्टमा म भन्दिनँ, मेरो इभेन्टमा चाहिँ एकदम गाह्रो छ जिन्दगी चलाउनलाई।
तर पनि तपाईँ देशको लागि खेल्छु होइन भनेर अगाडि बढी नै राख्नु भएको छ नि त, यो हौसला तपाईँले कहाँबाट पाइराख्नु भएको छ?
म सानैदेखिबाट चाहिँ देशको लागि चाहिँ एउटा मेडल दिन्छु भनेर लागि पऱ्यो। सानै इच्छा चाहिँ म चाहिँ एउटा राष्ट्रिय खेलाडी हुन्छु, देशको खेलाडी हुन्छु, देशको लागि चाहिँ म नेपाललाई चाहिँ चिनाउँछु भनेर लागि परेँ। त्यही नै कारणले गर्दा चाहिँ म अहिलेसम्म चाहिँ खेलमा आबद्ध भएको छु। अझै पनि मेरो बाँकी 1-2 वर्ष बाँकी होला, त्यो 2 वर्ष पनि म अझै पनि देशको लागि नै समर्पित गरेर चाहिँ छोड्ने तयारीमा बसिरहेको छु। यो 2 वर्ष पनि देशले साथ देला नदेला, तर म आफूले चाहिँ देशको लागि चाहिँ मेडल दिन्छु भनेर लागि परिरहेको छु।
ल ठिक छ, 2 वर्षपछिको यात्रा के हुनेछ तपाईँको?
2 वर्षपछि चाहिँ अब मेरो यो देशबाट चाहिँ अब मैले जति सक्नु मैले गर्छु र आफ्नो आफ्नो मिसनहरू हुन्छ। अब यो पाटोबाट खेलकुदबाट मेरो चाहिँ भविष्य नबने पनि अरू पाटोबाट चाहिँ मिसनहरू जान पाइन्छ। अब त्यसमा चाहिँ म आफ्नो तयारी गर्नेछु।
जस्तो आर्मीले तपाईँलाई एकदम सपोर्ट गरेको छ होइन त?
आर्मीबाट त धेरै सपोर्ट छ मलाई चाहिँ, तर जुन आर्मीले चाहिँ के राखिरहेको हुन्छ, क्लोज क्याम्प कन्टिन्यू ट्रेनिङ हुन्छ, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरो हो र आफ्नो स्यालेरी हुन्छ, त्यही नै हो आर्मीबाट चाहिँ।
अनि परिवारले अब तपाईँलाई यसो हेर्दाखेरि सपोर्ट पनि गरि नै राख्नु भएको छ होइन? तर तपाईँले अघि पनि भन्नुभयो कि आर्थिक अवस्थाको कारणले गर्दाखेरि कोही बेला पैसा सापट्टि पनि माग्नुपर्छ साथीभाइलाई। त्यो फेजमा चाहिँ कतिको गाह्रो हुन्छ एउटा राष्ट्रिय खेलाडीलाई?
कतिखेर त यो गेमहरू छोडेर विदेशिनु पर्ला जस्तो फिल हुन्छ, तर मैले यति वर्ष चाहिँ देशको लागि चाहिँ दुःख गरिसकेँ, अब केही वर्ष त हो, एक दुई वर्ष बाँकी नै हो भनेर चाहिँ अहिलेसम्म म हल्ड भएर बसिरहेको छु। अब मैले जति गर्न सक्छु त्यसको लागि गर्छु र अनि बाँकी चाहिँ आफ्नो पछि ब्याकग्राउन्ड पछिको के छ त्यो सोचेर चाहिँ अगाडि बढ्नेछु।
तपाईँलाई सबैभन्दा गाह्रो भएको क्षण याद छ परिवारको कन्टेक्स्टमा? तपाईँको परिवारले एकअर्कालाई हुन्छ नि होइन, यो गाह्रो फेजमा हामी एक हुनैपर्छ, अगाडि बढ्नै पर्छ भन्ने त्यस्तो केही छ? त्यस्तो केही क्षण आएको थियो?
एकदम गाह्रो हुन्छ त्यतिखेर आफूसँग चाहिँ पैसा थोरै पनि अब ऋण भइदियो भने 40-50 हजार मात्रै ऋण भइदियो भने आफूलाई चाहिँ कसरी जिन्दगी कटाउनलाई गाह्रो हुन्छ भन्ने हुन्छ। अब त्यसमा चाहिँ कुनै पल चाहिँ मलाई चाहिँ यति गाह्रो हुन्थ्यो कि कुनै जुत्ता किन्न नि गाह्रो हुन्छ, डाइट पनि खानु गाह्रो हुन्छ, घरमा पैसा पठाउनु पनि गाह्रो हुन्छ। त्यो अवस्था चाहिँ धेरै थियो। त्यो समय कटाउन चाहिँ एकदम गाह्रो हुन्छ।
अहिले कस्तो छ अवस्था, आर्थिक अवस्था कस्तो छ तपाईँको?
अहिले म चाहिँ त्यो 12 वर्षमा चाहिँ म धेरै गेमहरू खेलेँ। गेमबाट अनि मेरो कुनै फ्यामिली ब्याकग्राउन्डहरू राम्रो हुन नसकेपछि चाहिँ म मिसन गएँ। मिसन गएपछि थोरै केही पैसाहरू मिसनबाट पैसा आउँछ, त्यही पैसाले गर्दाखेरि अलिकति अहिले चाहिँ आफूलाई चाहिँ आफ्नो आर्मीबाट चाहिँ सपोर्ट भएको कारणले चाहिँ केही सहुलियत भएको छ अहिले।
होइन, मैले पनि याद गरेको खेलाडीहरूलाई चाहिँ आर्मी, पुलिस, सशस्त्रले चाहिँ एकदमै होइन एकदमै सपोर्ट गरेको छ कि। I think खेलाडीहरूलाई बाँच्ने आधार दिएको छ उहाँहरूले, यो तिनवटा संस्थाले चाहिँ कि। त्यो सम्मान चाहिँ हामी गर्न चाहन्छौँ।
यसमा मैले भनिहालेँ खेलकुद परिषदमा कस्तो फिलिङ्स हुन्छ। यदि पुलिस आर्मी सशस्त्र नभएको भए खेलै नेपालमा रहन्थेन, खेलै रहँदैन यो। जब आर्मी पुलिस सशस्त्र छ जब खेलकुद रहन्छ, यदि यो पनि रहेन भने खेलकुद कहिले पनि रहँदैन, कुनै खेलाडी नै आउँदैन खेलाडी बन्नको लागि।
होइन, मैले पनि फुटबल प्लेयर्सहरूको, भलिबल प्लेयर्सहरूको कन्टेक्समा अब तपाईँहरू हुनुहुन्छ, कुरा सुन्दाखेरि यो तिनवटा संस्थाले आर्मी, पुलिस र सशस्त्रले चाहिँ एकदमै पोजिटिभ सकारात्मक काम गरिराख्नु भएको छ कि। सो उहाँहरूलाई चाहिँ जहिले सम्मान नै छ।
खेलाडीलाई संरक्षण गरेको नै यही विभागले हो।
यत्रो वर्ष देशको लागि खट्नुभयो, अब भोलि रिटायरमेन्ट लिँदाखेरि हातमा के आउँछ त? त्यो एउटा ब्रोन्ज मेडल जुन देशको लागि गर्नुभयो, त्यो त तपाईँको लागि लाइफ टाइमको अचिभमेन्ट हो अहिलेसम्म चाहिँ। पछि राम्रो गरेर तपाईँले एसियन गेम्समा सेलेक्ट हुनुभयो नेपालको तर्फबाट भने त्यतिखेर तपाईँले गोल्ड ल्याउनुहुन्छ होला, त्यो छँदैछ, त्यो सबैको टार्गेट नै हुन्छ। तर अहिलेसम्म तपाईँको हातमा ब्रोन्ज मेडल सार्क गेम्समा जुन तपाईँले ल्याउनु भयो 800 मिटर्समा, त्यही नै छ तपाईँको हातमा अहिले। पछि रिटायरमेन्ट पछि त्यो बाहेक के त?
यो चाहिँ हाम्रो विडम्बना नै भन्नुपर्छ। अब मैले राष्ट्रिय रेकर्ड होल्डर हो, एउटा चाहिँ ब्रोन्ज मेडल चाहिँ साफ गेममा छ। अब पछि मैले भविष्यमा चाहिँ पछि आफ्नो छोराछोरीलाई चाहिँ भन्नु पाउँछु, एउटा म नेसनल रेकर्ड होल्डर हो, एउटा चाहिँ साफ गेमको मेडलिस्ट हो, यति हो, त्यति हो।
त्यति हो। आर्थिक अवस्थाबाट कतैबाट सपोर्ट छैन।
छैन कि त साफ गेममा गोल्ड मेडल जित्नु पऱ्यो, गोल्ड मेडल जित्यो भने आजीवन भत्ता दिन्छ 5000, ओलम्पिक खेल्यो भने 5000 भत्ता दिन्छ। त्यो गेममा चाहिँ हामीले साफ गेममा गोल्ड मेडल जित्नको लागि त्यो वातावरण क्रेडिट गर्नै नेपालले सक्दैन भने हामीले पनि त पर्सनल यसरी आर्थिक अवस्था कमजोर भएर त गोल्ड मेडल जित्न त गाह्रो पर्छ। तैपनि हामी त्यसको लागि मेडल जित्नै पर्छ, लागि पर्नै पर्छ, हामीले नगरे कसले गर्छ भनेर चाहिँ लागि परेर चाहिँ एउटा ब्रोन्ज आफ्नो लेभलले भ्याउने ब्रोन्ज मेडल जित्न सफल भएँ।
एउटा कुरा के प्रश्न छ भने, म त पहिलादेखि नै अब खेलाडीहरूलाई एकदमै साथ दिने र आफू पनि खेल खेल्ने भएको कारणले गर्दाखेरि हामीलाई केही नहुँदा पनि हामी गर्न चाहन्छौँ, गरी पनि रहेछौँ, हरेक स्पोर्ट्सले गरी पनि रहेछ। हामीलाई अझै बढी फेसिलिटिजहरू दियो भने नेपालले चाहिँ इन्टरनेसनली खतरा नाम राख्छ जस्तो लाग्छ हरेक प्लेयर्सहरूले, हरेक स्पोर्ट्सले।
एकदम एकदम यो चाहिँ यो हजुरले एकदम राम्रो शब्द भन्नुभयो। एउटा चाहिँ नेपालीमा चाहिँ नेचुरल ट्यालेन्ट छ, एउटा विदेशीको जस्तो थोरै उनीहरूलाई 100% दिएको छ, हामीले चाहिँ एउटा चाहिँ 50% मात्रै बनाइदियो भने हामीले चाहिँ वर्ल्डमा चाहिँ नेपालले चाहिँ नाम चिनाउन सक्छ भन्ने मलाई लाग्छ। किनभने हामीमै यस्तो आर्थिक अवस्था कमजोर भएर चाहिँ हामीले देशलाई मेडल जित्न सक्छौँ भने केही फेसिलिटी मात्रै दिएर भएन, कसरी चाहिँ त्यो देशको लागि मेडल जित्न सक्छ त खेलाडीले, कसरी वातावरण बनायो भने चाहिँ हाम्रो मेडल आउँछ त। त्यो तरिकाले चाहिँ स्टडी गरेर चाहिँ सङ्घमा बसेको व्यक्तिहरू, राखेपामा बसेको व्यक्तिहरूले चाहिँ त्यो सोचेर चाहिँ कन्टिन्यू लगानी गर्न सक्यो भने हाम्रो चाहिँ विश्वमा चाहिँ नेपाल भनेर चाहिँ चिनाउँछ। जस्तै क्रिकेटले हेर्नु भएको छ, क्रिकेटले अहिले विश्वमा नाम चलाइरहेको छ, कति फेसिलिटीहरू युएसएहरू कतिको फेसिलिटी छ, उनीहरूलाई जितेर देखाइरहेको छ। त्यहाँबाट पनि प्रमाणित हुन्छ कि नेपालीमा कति क्यापेसिटी छ, खालि एउटा वातावरणको कमी छ। त्यो कमी पनि किन कारणले भइरहेको छ भने के गर्दाखेरि चाहिँ हाम्रो देशको लागि मेडल आउँछ त, कस्तो वातावरण गऱ्यो भने चाहिँ मेडल आउँछ, त्यो कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ सङ्घमा बसेको र राखेपामा बसेको व्यक्तिहरूबाट चाहिँ राम्रो वातावरणको चाहिँ अपेक्षा गर्नुपर्छ।
मेन कुरा के हो भने हरेक खेलाडीले फेसिलिटी पाउनुपर्छ भने छैन होइन, जुन हामी लोकल लेभलबाट आउँछ नि सबैले फेसिलिटी पाउँछ भन्ने पनि छैन, पाउनुपर्छ भन्ने छैन। तर जुन स्पोर्ट्सले र जुन खेलाडीले देशको लागि राम्रो गरिरहेछ उहाँहरूलाई त हामीले प्रोटेक्ट गर्नु पऱ्यो नि त।
हजुर
त्यति त वातावरण बनाउनु पर्छ जस्तो लाग्छ इनिसियल फेजको लागि के। अहिले सुरुवातमा चाहिँ सबैलाई गर्न नसके पनि जुन जुन खेलले राम्रो गरिरहेछ र जुन जुन खेलाडीहरूले राम्रो गरिरहेछ उहाँहरूलाई चाहिँ उहाँहरूको भविष्यलाई मात्र हामीले सुरक्षित गर्न पायो भने त्यो पनि एउटा सफलता हो जस्तो लाग्छ।
स्योर, एकदम एकदम। अब जुनै अब यो एसियामा मेडल चाहिँ कुन कुन इभेन्टमा आउँछ भन्ने चाहिँ त्यो इभेन्टलाई चाहिँ मध्यनजर गरेर त्यसलाई चाहिँ कन्टिन्यू ट्रेनिङ गर्न सक्यो भने त्यसबाट चाहिँ हामीले रिजल्ट दिन सकिन्छ। अब कुनैमा मेडलै नआउने इभेन्टहरू पनि लगेर पनि काम छैन।
छैन
इभेन्ट कुन कुन इभेन्टमा आउँछ त, कुन कुन मेडलको नजिक छ, त्यसलाई स्टडी गरेर चाहिँ त्यो खेलाडीहरूलाई चाहिँ अब वैदेशिक ट्रेनिङ पठाउने हो कि कोचै लिएर चाहिँ बाहिर ट्रेनिङ पठाउने हो कि त्यो गरायो भने अब यो अहिले ठ्याक्कै 14 महिना छ, अझै पनि केही बिग्रेको छैन। यो गेमको लागि धेरै मिटिङ बसेर स्टडी गरेर चाहिँ कसरी मेडल लिन सकिन्छ भनेर चाहिँ तयारी गऱ्यो भने हामीले मेडल जित्न नसक्ने भने यो 4 वर्षमा एकचोटि हुने गेम हो, यसमा चाहिँ अहिलेसम्म पनि एउटा न एउटा मेडल पनि आइरहेको छ, मेडल पनि जित्न सकिन्छ। हाम्रो यहाँ इन्डिया नै भयो, इन्डिया नै हाम्रो एउटा छिमेकी देश हो, उनीहरूले नै मेडल जितिरहेको छ। यही इन्डियालाई हामीले जित्ने बित्तिकै एसियामा मेडल आयो। जस्तै मेरै इभेन्टमा भनौँ 800 मिटरमा चाहिँ म 1 मिनट 50 सेकेन्डमा दौडिन्छु भने इन्डियामा चाहिँ 1:45 1:46 मिटर 1:46 मिनटमा चाहिँ 1:46 सेकेन्डमा चाहिँ 800 मिटर पुरा गरेर आएको हुन्छ।
सेकेन्ड
उनीहरूसँग ट्रेनिङ गरेर चाहिँ हामीले बस्न सक्यो भने साफ गेममा गोल्ड मेडल, एसियन गेममा चाहिँ गोल्ड मेडलै जित्न नसक्यो भने एउटा चाहिँ फर्स्ट सेकेन्ड थर्डमा चाहिँ एउटा मेडल चाहिँ स्योर लिन सकिन्छ, स्योर आउँछ
स्योर आउँछ है, किन सेकेन्ड्सको फरक त भइरहेछ अहिलेसम्म।
सेकेन्डमा। किनभने हाम्रो खानपिनहरू डाइटहरू सबै मिल्छ, यहीँ छिमेकी देश हो, यिनीहरूले नै हाम्रो 800 मिटरमा मेडल गोल्ड मेडल मेरो इभेन्टमा यही इन्डिया नै हो। उनीहरूसँगै ट्रेनिङ गर्न सकियो भने सकिन्छ मजाले एकदम त्यो।
सकिन्छ, वातावरण नमिल्या हो कि हरेक स्पोर्ट्समा यो भइरहेछ, हरेक खेलाडीको लागि अहिलेसम्म गुनासो नै के भने वातावरण र कन्टिन्युटी के हुनु पऱ्यो नि त।
हजुर
आज एउटा म्याच हुन्छ, त्यसपछि एक वर्ष कुर्नु पऱ्यो, त्यो मजा आउँदैन क्या, कन्टिन्युटी हुनु पऱ्यो।
हजुर।
एनिवेज सोमजी, छोटो मिठो पडकास्टको वातावरण मिलाइदिएकोमा विनयलाई पनि thank you so much, तपाईँलाई पनि thank you so much. के भन्न चाहनुहुन्छ तपाईँ, अबको तयारी कस्तो छ र तपाईँको वेल विसर्सहरूलाई के भन्न चाहनुहुन्छ, शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामीले देशको अवस्था यस्तो छ भनेर हामीले यो पाटै छोड्नु भएन। हामीले चाहिँ कसरी चाहिँ देशलाई मेडल जित्न सकिन्छ भन्ने कन्टिन्यू लाग्नुहोस्। यो हाम्रो वातावरण यस्तो अवस्था छ भनेर चाहिँ सँगमा बसेको राखेमा बसेको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा वातावरण क्रिएट गरिदिनुहुन्छ। हामीले चाहिँ जसरी भए पनि अहिले नभए पनि अब हामीले जस्तो दुःख चाहिँ कसैले नपाओस् र आउने व्यक्तिहरूले चाहिँ राम्रो फेसिलिटीका साथ चाहिँ देशको लागि चाहिँ मेडल जित्न सकोस्, यही भन्न चाहन्छु म चाहिँ।
Thank you so much Somji, अनि तपाईँको भविष्य अझै राम्रो होस् होइन। अब जति वर्ष तपाईँ देशको लागि खेल्नुहुन्छ नि, अझै इतिहास रच्नुहोस्, हाम्रो शुभकामना छ। र जानुभन्दा अगाडि तपाईँलाई फ्याबुलसको तर्फबाट यो सानो गिफ्ट ह्याम्पर हामी दिन चाहन्छौँ है।
हस्, thank you so much.
अनि म भने नि, म एउटा स्पोर्ट्स लभर हो र मलाई थाहा छ क्या, विदेशतिर विशेष गरी खेलाडी, म्युजिसियनहरूलाई होइन, आर्ट फिल्डमा जो जो हुनुहुन्छ नि उहाँहरूलाई एकदम रेस्पेक्ट छ क्या। जुन हाम्रो देशमा चाहिँ एक दुईवटा खेलाडी, एक दुईवटा स्पोर्ट्स बाहेक प्रायः जसोलाई वास्ता पनि गरिँदैन कि होइन।
हजुर,
झन् एथलेटिक्सको कन्टेक्समा त कहाँ छ के छ कसलाई मतलबै छैन रहेछ क्या।
एकदम।
म आफैले अहिले एक्सप्लोर गर्न खोजिरहेको छु नि त, म त अब स्पोर्ट्स लभर भएँ होइन, तर मलाई लाग्छ सबैजना जतिजना नेपाली हुनुहुन्छ, तपाईँले राम्रो काम गरेको छ, तपाईँले मेडल ल्याउनु भएको छ भने तपाईँलाई एक्सप्लोर गर्नु पऱ्यो, तपाईँलाई रेस्पेक्ट गरिदिनु पऱ्यो जस्तो लाग्छ कि, जुन चाहिँ एकदम कम भइरहेछ नेपालमा
एकदम एकदम खुसी लाग्यो यो जुन हामी जस्तो खेलाडीहरूलाई चाहिँ एउटा कस्तो छ तपाईँहरूको अवस्था, के गरेर चाहिँ चलाइरहनु भएको छ, कस्तो छ नेसनल टिममा भनेर चाहिँ यो बोल्ने मौका दिनुभयो, हाम्रो चाहिँ अवस्था चाहिँ हेरिदिनु भयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
होइन। मलाई अहिले सुन्दाखेरि हुन त मैले धेरै खेलाडीहरूको विषयमा सुनेको पनि छु होइन, र मैले नेपालको अवस्था पनि देखाएको छु। कसैले के राम्रो गर्नु खोजिरहेछ भने उसलाई एकदम गाह्रो नै छ क्या नेपालमा होइन।
गाह्रो छ।
यो अहिले हाम्रै सोबर वर्ल्डकै कन्टेक्समा पनि हामीले नयाँ केही गर्नु खोजिरहेछौँ, हामीलाई सपोर्ट आएको छैन, तर पनि हामी तपाईँले भने जस्तै लागि परिरहेछौँ होइन। अब सपोर्ट आओस् नआओस् तर हाम्रो तर्फबाट हामीले बेस्ट दिइरहेछौँ। तपाईँले पनि त्यही नै गरिराख्नु भएको छ, तपाईँले मेडल ल्याउनु भएको छ, तपाईँहरू नेसनल रेकर्ड होल्डर हुनुहुन्छ, तपाईँको तर्फबाट तपाईँले बेस्ट दिइराख्नु भएको छ क्या होइन। सपोर्ट आए नआए पनि होइन त, त्यही ठिक छ।
हजुर एकदम।
अब सिस्टम नै यस्तो छ नेपालको है, तर पनि जति खेल्नुहुन्छ नेपालको लागि अझै राम्रो गर्नु होला, अझै इतिहास रच्नु होला। I think एक दिन यो मेहनतको फल आउँछ।
हजुर एकदम। अब यो जति पनि मेरो बाँकी जीवन छ, जति पनि म समय यो खेलकुदमा दिन सक्छु, त्यो 1-2 वर्ष चाहिँ म आफ्नो जति मैले सक्छु त्यति चाहिँ म यो देशको लागि चाहिँ दिन चाहन्छु। त्योभन्दा पछि चाहिँ म बाँकी चाहिँ अब आफ्नै कामहरू आफ्नै तरिकाले चाहिँ जीवन जिउन चाहन्छु।
ओके, बेस्ट विसेस तपाईँको फ्यामिलीलाई पनि हाम्रो तर्फबाट धेरै धेरै सम्मान छ र तपाईँ अहिले आर्मीमा हुनुहुन्छ, आर्मीको सबै मेम्बर्सहरूलाई पनि धेरै धेरै सम्मान, जुन तरिकाले खेलाडीहरूलाई प्रोटेक्ट गरिराख्नु भएको छ। सो अझै राम्रो होस् तपाईँको खेल जीवन र एसियन गेम्सको लागि तपाईँ नेसनल टिममा पर्नुहोला र नेसनल टिममा परेर मात्रै नहुने रहेछ फेरि होइन, तपाईँलाई पठाउनु पनि पऱ्यो होइन।
पऱ्यो।
सो बेस्ट विसेस तपाईँलाई है त।
हस्, thank you so much.
Thank
यसरी बोल्ने मौका दिनुभयो हजुरहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
you, thank you.
हस्, धन्यवाद।